नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। कांग्रेसको विरोधका बीच सरकारको नीति तथा कार्यक्रम पारित। मंगलबार दिउँसो बजेट भाषण हुने। नेकपा एमाले पाल्पाको अध्यक्षमा घरती मगर। गृहमन्त्रीको राजीनामा माग्दै पोखरामा सहकारी पीडितले गरे प्रदर्शन। तनहुमा अब साइरनले दिन्छ बाढीको पूर्व सूचना। प्रमुख प्रशासकीय अधिकृत सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा। तनहुमा कार दुर्घटना हुँदा 5 जना घाइते। भारतको राजकोटमा आगलागी हुँदा 27 जनाको मृत्यु। सुन चाँदीको मूल्य स्थिर। नेप्सेमा दोहोरो अङ्कको गिरावट। आज राति आंशिक बादल, वर्षा, चट्याङ र हिमपातको पनि सम्भावना। आइपीएलको फाइनलमा कलकत्ता र हैदराबाद भिड्दै। अब भने लागौं समाचार विस्तारमा। प्रतिनिधि सभामा विपक्षीको नाराबाजीबीच सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कांग्रेसले संसदमा अवरोध जारी राखेकाले नीति तथा कार्यक्रममा छलफल हुन पाएको थिएन। आइतबारको बैठकमा पनि कांग्रेस सांसदहरूले नाराबाजी जारी राखे पनि नाराबाजीकै बीच नीति तथा कार्यक्रममा छलफल गरी पास गरिएको हो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 4 बजेका लागि बोलाइएको छ।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2081 जेठ 1 गते मंगलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते मंगलबार दिउँसो 1 बजे प्रस्तुत हुने भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने प्रयोजनका लागि मंगलबार दिनको 1 बजे संघीय संसदको संयुक्त बैठक बस्ने जानकारी गराएका छन्। संविधानको धारा 119 अनुसार संघीय संसदको संयुक्त बैठकमा जेठ 15 गते नै बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नेछन्। सांसदहरूलाई 12:45 बजे भित्रै संसद बैठकमा आउन भनिएको छ। अघिल्ला वर्षहरूमा अपराह्नतिर मात्र संसदमा बजेट प्रस्तुत गर्ने प्रचलन थियो। यस वर्ष भने विगतमा भन्दा चाँडै संसदको बैठक बोलाएर बजेट प्रस्तुत गर्न लागि हो। नेपाल कम्युनिस्ट पार्टी एमाले पाल्पाको अध्यक्षमा ओमबहादुर घरती मगर निर्विरोध निर्वाचित भएका छन्। पार्टीको 10औं जिल्ला अधिवेशनले घरती मगरलाई अध्यक्षमा निर्विरोध निर्वाचित गरेको हो। शनिबार सम्पन्न अधिवेशनले घरती मगरको अध्यक्षतामा 101 सदस्यीय जिल्ला कमिटी चयन गरेको छ। नवगठित कमिटिको उपाध्यक्षमा विमल काफले, सचिवमा रामजी पोखरेल भोजराज, उपसचिवमा दीपक विश्वकर्मा र महिला उपसचिवमा मीना जीसीलाई चयन गरिएको छ। जिल्ला कमिटी सदस्यमा दलिततर्फ र जनजातिमा 8-8, 40 वर्षभन्दा कम उमेरका युवा 16, महिला खुला 4, मजदुर, अल्पसंख्यक, अपाङ्ग, मुस्लिम गरी एक एकजना चयन भएका नेकपा एमाले पाल्पाले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पोखरामा विभिन्न 7 सहकारी संस्थाका बचतकर्ताहरूले प्रदर्शन गरेका छन्। सूर्यदर्शन, प्राइम, मित्र मिलन, शिवशिखर, बिन्दवासिनी, इमेज, बलिदानी सहकारीका बचतकर्ताले आफूहरूको रकम फिर्ता नपाएको भन्दै प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले गृहमन्त्रीको राजीनामा माग गर्नुका साथै बचत रकम अपचलनबारे संसदीय छानबिन समिति बनाउन समेत माग गरेका छन्। तनहुमा बाढीको पूर्व सूचना दिन साइरन जडान गरिएको छ।
निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको प्रवर्तक कम्पनी तनहुँ हाइड्रोपावर लिमिटेडले बाढीको पूर्व सूचना दिन साइरन जडान गरेको हो। रिसिङ गाउँपालिका 1मा निर्माण भइरहेको जलविद्युत आयोजनाले बाढीका कारण नदीको बहावमा हुने वृद्धि र बाँधको गेट खोलेको पूर्व सूचना दिन 15 स्थानमा साइरन जडान गरिएको बताइएको छ। आयोजनाको नदी सुरक्षा व्यवस्थापन योजना अन्तर्गत बाँध निर्माण स्थल भन्दा तल्लो तटीय क्षेत्रमा पर्ने होक्सेटारबाट घुमाउने क्षेत्रका समुदायलाई पूर्व सूचना दिन साइरन जडान गरिएको आयोजनाका प्रमुख श्यामजी भण्डारीले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतको भेरीगंगा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद पौडेल सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2076-77मा भेरी नदी, गोसे खोला, छिन्चु खोला र डुङ्गी खोलाका नदीजन्य पदार्थको उत्खनन, संकलन तथा बिक्रीका क्रममा बदनियतपूर्ण तवरले फर्महरूसँग मिलेमतो गरी कामबाट 36,78,543 रुपैयाँ राजस्व हानि नोक्सानी गराएकाले भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। अख्तियारले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पौडेलसँगै तत्कालीन लेखा अधिकृत मानबहादुर ठाडा, इन्जिनियर विजय कुमार खत्री, सब इन्जिनियर मोतीलाल प्रसाद, योजना अधिकृत शिशिर कुमार खड्का, प्रशासकीय अधिकृत पीताम्बर पौडेल, प्राविधिक सहायक उज्जवल रावत, खरिदार सन्तोष तिवारी, लेखापाल जीवन सोमई र सहलेखापाल छविलाल सुनार विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। त्यस्तै न्यू हरि निर्माण सेवा सुर्खेतका प्रोपाइटर हरिबहादुर बुढा छेत्री, नवराज कन्स्ट्रक्सनका प्रोपाइटर नवराज ढकाल विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। अख्तियारले एन्जल कन्स्ट्रक्सन्स वीरेन्द्रनगर सुर्खेतका प्रोपाइटर भीमबहादुर बुढा छेत्री विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। तनहुँमा भारतीय कार दुर्घटना हुँदा 5 जना भारतीय नागरिक घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनीबाट डुम्रेतर्फ जाँदै गरेको 06 DH 8281 नम्बरको भारतीय कार आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 1700मा आइतबार बिहान करिब 4 बजेको समयमा दुर्घटनामा परेको थियो। कार अनियन्त्रित भई सडकबाट अन्दाजी 20 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते हुनेहरूमा भारतको बिहार मजसापुर थाना काटी बस्ने 23 वर्षीय सचेन्द्र कुमार, सोही ठाउँ बस्ने 23 वर्षीय आनन्द कुमार, 30 वर्षीय कुमार र 25 वर्षीय सुमित कुमार रहेका छन्। घाइतेहरूमध्येका सचेन्द्र कुमारको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको छ भने अन्य घाइतेहरूको पुरानो मेडिकल कलेज भरतपुर चितवनमा उपचार जारी छ। भारतको राजकोटमा टीआरपी गेम जोनमा भीषण आगलागी हुँदा 27 जनाको मृत्यु भएको छ। सो सहरका प्रहरी कमिश्नर राजु भार्गवका अनुसार शनिबार भएको आगलागीबाट मृत्यु हुनेको संख्या 27 पुगेको हो। गेम जोनमा वेल्डिङको काम भइरहेको र सर्ट सर्किटका कारण आगलागी भएको जनाइए पनि आधिकारिक रूपमा भने यसबारे कुनै पुष्टि भइसकेको छैन। सहरको माव रोड स्थित टीआरपी गेम जोनमा लागेको आगो निभाउनका लागि सयौंको संख्यामा दमकल परिचालन गरिएको थियो। त्यहाँको राज्य सरकारले मृतकका परिवारलाई 4 लाख र घाइतेहरूलाई 50,000 रुपैयाँ दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 1,36,900 रुपैयाँ तोकिएको छ। शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि स्थिर रहेको छ। अघिल्लो दिन तोलामा 1855 रुपैयाँमा कारोबार भएको चाँदी यस दिन पनि सोही मूल्यमा कारोबार भएको महासंघले जनाएको छ। आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 22.14 अङ्कले घटेर 2109.34 बिन्दुमा बन्द भएको छ। आज कारोबार रकममा पनि गिरावट आएको छ। अघिल्लो कारोबार दिन अर्थात् बुधबार 5 अर्ब 68 करोड 76 लाख 80 हजार 912 रुपैयाँको कारोबार भएकोमा आइतबार 4 अर्ब 44 करोड 15 लाख 38 हजार 471 रुपैयाँको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 1 अर्ब 24 करोड रुपैयाँ कमी आएको हो। यस दिन 315वटा धितोपत्रको 1,10,44,485 किता सेयर किनबेच भएको छ। आइतबार 29 कम्पनीको सेयर मूल्य बढेको छ भने 215वटाको घटेको छ। यस्तै 3 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ।
आज राति कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका साथै देशको पहाडी भेगमा आंशिक बादलको अनुमान गरिएको छ भने कोशी, मधेस र सुदूरपश्चिम प्रदेशको केही ठाउँमा हल्का वर्षाका साथै चट्याङ हुन सक्ने बताइएको छ। यससँगै कोशी प्रदेशको उच्च पहाडी र हिमाली भेगमा हिमपातको अनुमान पनि गरिएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको फाइनलमा कलकत्ता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुने भएको छ। कलकत्ताले पहिलो क्वालिफायरमा हैदराबादलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको हो भने हैदराबादले अर्को मौकामा राजस्थान रोयल्सलाई पराजित गरेर फाइनलमा स्थान बनाएको हो। आजको खेलमा दुई पटकको उपाधि विजेता कलकत्ता नाइट राइडर्स र एक पटकको विजेता सनराइजर्स हैदराबाद आम्ने सामने हुनेछन्। आजको खेल चेन्नई स्थित एमए चिदम्बरम क्रिकेट स्टेडियममा साँझ 7:45 बजेबाट सुरु हुनेछ। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।